सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
सँग ओप्पो F7 mobile छ भने त्यसको एडभर्टिजमेन्टमा AI power selfie capture the real view त भन्छ साथीहरू, तर त्यसमा एआई भनेको के हो? हो साथीहरू, आज यसैको बारेमा एआई भनेको के हो र यो कहाँबाट सुरु भयो र यसले हाम्रो यो स्मार्टफोनहरूमा के काम गर्छ त्यसैको बारेमा जान्नेछौँ साथीहरू। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। एआई मतलब आर्टिफिसियल इन्टेलिजेन्स साथीहरू। अब यो आर्टिफिसियल इन्टेलिजेन्सको फुल फर्म हो साथीहरू। अब यो कहिलेदेखि सुरु भयो त साथीहरू? अब यो 1955बाट सुरु भएको छ साथीहरू। अब यसको फादर अफ आर्टिफिसियल भनेर जोई मिकर्थी भन्नेलाई चिनिन्छ। यिनले 1955-56बाट यसको बारेमा खोज अनुसन्धान र काम गर्न सुरु गरेका हुन् र यिनीका साथसाथमा यिनको अरू तीनवटा साथीले पनि यसमा काम गर्न सुरु गरेका हुन् र पहिलोचोटि यिनीहरूले जनरल एउटा सामान्य कम्प्युटर बनाएका थिए। अनि यिनीहरूको उद्देश्य के थियो भने अब यस्तै मान्छे जस्तै बोल्ने अनि त्यसपछि मान्छे जस्तै काम गर्ने, जस्तो प्रश्नहरू सोध्यो भने मान्छे जस्तै उत्तर दिने यस्तो मेसिन बनाउनु पर्यो भनेर यिनले यसमा रिसर्च गर्न लागेका हुन्। आर्टिफिसियल इन्टेलिजेन्सले यही सम्बन्धी काम गर्छ साथीहरू। जस्तै हजुरले नेपालकै उदाहरणमा हेर्नुहुन्छ भने केकेएफसी भन्ने अहिले नयाँ रेस्टुरेन्ट खुलेको छ काठमाडौँमा। लगभग 2-3 करोड लगानी लगाएर केकेएफसी खुलेको छ। त्यहाँ पनि आर्टिफिसियल इन्टेलिजेन्सको जुन एआई को मद्दतले चल्ने रोबोटहरूको प्रयोग गरिन्छ। त्यहाँ सर्भाइभ गर्छ रोबोटले हामीलाई खानाहरू, मतलब त्यहाँ नास्ताहरू जहाँ केकेएफसीमा जान्छौँ, केकेएफसीमा गइसकेपछि त्यहाँ रोबोटले सर्भाइभ गर्छ। प्राय त्यो नेपालकै एउटै पहिलो केकेएफसी हो र रेस्टुरेन्टको हिसाबमा टेक्नोलोजीको हिसाबमा युज भएको केकेएफसी हो साथीहरू। अब त्यसको उदाहरणहरू धेरै छन् साथीहरू। सोफिया भन्ने अर्को रोबोट हाम्रो बनेको छ। सोफिया भन्ने इन्टरनेटमा मैले देखिरहेको थिएँ युट्युबमा। सोफिया भन्ने पनि हामी जस्तै बोल्छिन्, उनले पनि हामीले जस्तै के भन्छन् कि एक्सप्रेसनहरू दिन्छन्। अब हामीले जस्तो क्वेसनहरू सोध्यौँ भने, अब तिम्रो नाम के हो भनेर सोध्यौँ भने my name is Sophia भनेर यसरी एन्सरहरू दिन्छन्, सबै कुराहरू गर्छन् साथीहरू। अब बिस्तारै बिस्तारै आर्टिफिसियल इन्टेलिजेन्सले अब बिस्तारै बिस्तारै फर्स्ट आउँदै सबै क्षेत्रमा छोइसकेको छ साथीहरू। मोबाइल फोनमा यो एआई को के प्रयोग त साथीहरू? अब यो मोबाइल फोनमा के प्रयोग छ भने साथीहरू, अब हामीले सुन्ने गरेका छौँ कि एआई पावर बाई सेल्फी भनेर सुन्ने गरेका छौँ हाम्रो ओप्पो F7मा, हैन। अब त्यहाँ फोटो खिच्दाखेरि त्यसमा हाम्रो क्यामेरामा पनि एआई राखिएको छ। अब एआई राखिएको छ, त्यही एआईले गर्दाखेरि हाम्रो त्यो पछाडिको घाँसहरू छ भने, यदि पछाडिको तपाईँको पछाडि घाँसहरू छ भने त्यो घाँसको कलर थाहा पाइदिन्छ, पुरै हरियो बनाइदिन्छ, हैन। अनि त्यसपछि यदि अक्षरहरू छ भने त्यहाँ अक्षर हो भनेर थाहा पाइदिन्छ, त्यहाँ सङ्केत दिन्छ, टी भनेर सङ्केत दिन्छ, हैन। अनि त्यसपछि हाम्रो टेक्स्टहरू तिनीहरू सबै छ भने तिनी टी अक्षरहरू दिन्छ। अनि सबै कुराहरू अब एआईले भनिसकेपछि अटोमेटिक थाहा पाइदिन्छ कि यो के चिज हो भनेर पछाडि थाहा पाइदिन्छ। अनि त्यहाँ हाम्रो साइनहरू दिन्छ। अनि फोटोहरू पनि यति राम्रो आउँछ, पुरा क्लियर आउँछ। अब यसमा त्यो पनि छ। अनि फेस अनलकमा पनि एआई युज गरिएको छ मोबाइल फोनमा, त्यो काम गर्छ साथीहरू। अब एआईले सबै ठाउँहरूमा छुन्न लागिसकेको छ अहिले मोबाइल फोनहरूमा, रोबोटहरूमा। अब बिस्तारै बिस्तारै अब हाम्रो यो मोबाइल फोनहरूमा पनि अब के थाहा भोलि बिहान हजुरले सोच्नुभयो दिमागमा, अनि सोचिसकेपछि मोबाइल फोनले अब हजुरले जे सोच्नु भएको छ त्यही गरिदिन्छ कि त्यो सेटिङ मिलाएर। अब मेसिन हो एउटा, मेसिनको बारेमा रिसर्चहरू गरिरहेको छन्, नयाँ नयाँ इनोभेसनहरू दिन प्रतिदिन आउँदैछन्। अब तिनी इनोभेसनहरूले गर्दाखेरि अब भोलि बिहान एआईमा पनि त्यस्तै केही परिवर्तन आयो भने मोबाइल पनि त्यस्तै चल्न सक्छ साथीहरू। हामी आशा गर्छौँ कि एआईले राम्रो काम गरोस् अगाडि पनि, अनि अगाडि हामीले देख्न पाइयोस् एआईका धेरै सर्भिसहरू उपलब्ध हुन् र हामीले प्रयोग गर्न पाऊँ। बस साथीहरू, अहिलेको भिडियोमा यति नै। आशा छ हजुरले यो भिडियो मन पराइदिनुहुन्छ भनेर। यदि हजुरका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यदि अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, किनकि म दैनिक यस्तै टेक भिडियोहरू हजुरहरू सामु लिएर आउने गर्छु। हस्त साथीहरू, जय नेपाल।